वर्तमान सदस्य श्री दयाबहादुर राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आजको यस सम्मान कार्यक्रम सञ्चालिका समितिलाई र आजको यस सम्मान कार्यक्रमका सभाध्यक्षज्यू र यस कार्यक्रमका विशिष्ट अतिथिज्यू लगायत यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र हाम्रा 1 नम्बर वडा सदस्यज्यू लगायत यस विद्यालयमा अध्ययनरत छात्र छात्रा लगायत विद्यालयका सम्पूर्ण शिक्षक गुरुवर्गज्यूहरू स्वीकार्नुहोस्, मेरो न्यानो नमस्कार छ। र आज अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम र जसमा चाहिँ यसै हाम्रा 1 नम्बर वडा साबिक 6 नम्बर वडा निङ्लावासी विनेश राईज्यू साइनोले भान्जा र उमेरको हिसाबले मभन्दा धेरै कान्छो नै हुनुहुन्छ, तर उमेरले कान्छो भए पनि बौद्धिकताले मभन्दा धेरै सिनियर हुनुहुन्छ। उहाँलाई म विशेष सम्मान गर्न चाहन्छु। र उहाँले एउटा भनिहाल्नुभयो, एउटा परिकल्पना गर्नुभयो र विदेशको ठाउँमा बसेर कुनामा मेसिनसँग जुधेर त्यहाँ चाहिँ अनकान्तर कुनामा मेसिनसँग जुधेर हरेक मनमा कुराहरू खेलाउँदै उहाँको मानस अस्पतालमा एकदमै नयाँ कुराको सृजना गर्नुभयो। यो पिछडिएको समाज र यो हाम्रो वडाको सबैभन्दा कान्छो विद्यालय र यहाँ अध्ययनरत छात्र छात्राहरू कतिपयको यहाँ राम्रा राम्रा पनि छन्, अवसर पाएर पनि आफ्नो लक्ष्य प्राप्ति गर्न सकेको छैन। यसमा मैले केही गर्नुपर्छ र उहाँहरूको लागि केही टेवा पुग्छ भन्ने हिसाबले जुन कामको थालनी गर्नुभयो र यो काम साह्रै सम्मान योग्य काम छ, किनकि उहाँले भनिहाल्नुभयो यो समाजमा यो स्थापना भएको विद्यालयमा अहिले विद्यार्थी सङ्ख्या लगभग हामीले अध्ययन गर्दाखेरि लगभग प्राइभेट तहमा नै यतिको हाराहारीमा विद्यार्थी सङ्ख्या थियो भने अहिले मावि तह पुग्दाखेरि पनि विद्यार्थी सङ्ख्या पहिलाको प्राइभेट तह जतिकै पनि छैन। यसलाई कसरी चाहिँ हामीले रोकथाम गर्न सकिन्छ? सबै सहर केन्द्रित भइसकेका छन्। ल यही हेरौँ, हाम्रै पूर्व विद्यालय व्यवस्था समितिका अध्यक्षका छोराछोरीहरू सबै सहरतिर आँगनमा विद्यालय, यस्तो अवस्था छ। सहरतिरको विद्यालयमा हामीले सामाजिक सञ्जालमा देख्न सक्छौँ, एउटै विद्यालयमा 6000 5000 जनाले अध्ययन गर्नुहुँदो रहेछ। यसको छेउमा हामी यहाँ लगभग 150 जना पनि छैन र 6000को ठाउँमा हामीले 5900 नै कमी रहेछ। अब यसलाई हामीले कसरी चाहिँ वृद्धि गर्न सकिन्छ? यहाँ अलिकति गुणस्तर शिक्षाको लागि हामीले कसरी चाहिँ कुन उपाय अप्नाउँदाखेरि राम्रो हुन्छ भन्ने हिसाबले हामी पनि लागि परेका छौँ र हाम्रो विनेश भान्जाले एकदमै राम्रो कदम चाल्नु भएको छ। उहाँ एउटा प्रेरणाको स्रोत हो। उहाँको जुन यो परिकल्पनाको लागि अरू पनि लागि पर्नुहुन्छ कि भन्ने हामीले आशा पनि लिएका छौँ र हामीले पनि विद्यालय व्यवस्थापन समितिको तर्फबाट यो पटक एउटा देउसी भैलो कार्यक्रम पनि सञ्चालन गरेका छौँ, जुन छोटो समयमा हामीले केही आर्थिकहरू पनि सङ्कलन गरेका छौँ र जुन त्यो आर्थिकको अझै हिसाब किताब पनि गरेका छैनौँ। आज जुन हिसाब किताबको लागि पनि मैले सम्पूर्ण कागजातहरू पनि लिएर आएको छु। यसलाई पनि एउटा विद्यालय शैक्षिक सुधारको लागि केही टेवा पुग्छ भन्ने हामीलाई लागेको छ। यहाँका जति पनि शिक्षकहरू लागि पर्नुभयो र म एउटा विद्यालय व्यवस्थापन समितिको सदस्य र यस हाम्रो सानो संस्था क्लबको अध्यक्षको हैसियतले मैले क्लबतिर र विद्यालयतर्फ दुईतर्फलाई मैले मध्यनजर गरेर दुईतिरै समयको व्यवस्थापन गरेर मैले पनि विद्यालयतर्फ केही टाइम मिलाएर केही आर्थिक पनि सङ्कलन गरेका छौँ दिउँसो भोलि कार्यक्रम खेलेर। यो पनि एउटा विद्यालयको शैक्षिक सुधारमा केही टेवा पुग्ने रहेछ अवश्य, र यो आर्थिकलाई कसरी हामीले सञ्चालन गर्ने भन्ने विषयमा पनि हामी केही बेरपछि सरसल्लाह गर्नेछौँ। र कतिपय यहाँ हाम्रा सिनियर जुनियर टिमका साना साना छात्र छात्रा विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। हाम्रो दिनेश राईज्यूले बोलेका कुराहरूलाई तपाईँहरूले एकदमै मनमा लिनुपर्ने हुन्छ। उहाँको एउटा प्रतिबद्धता तपाईँहरूको लागि एकदमै प्रदान गर्दै आउनुभएको छ र भविष्यमा त्यसले धेरै टेवा पुग्नेछ। उहाँले अहिले दुई पटक यहाँको उत्कृष्ट जिपिए ल्याउने विद्यार्थीहरूलाई पुरस्कार प्रदान गरिसक्नु भएको छ, आर्थिक पुरस्कार। पहिलो पुरस्कार प्राप्त गर्ने विद्यार्थी कबिन साइनली भतिजा मेरो, उहाँको अहिलेसम्म उत्कृष्ट छ उसको पढाइप्रति। उहाँले अहिले इन्टर क्लियर गरिसक्नु भएको छ फर्स्ट डिभिजनमै। उहाँको लक्ष्य चाहिँ धेरै माथि जाने, तर आर्थिकले कसरी ठेक्ने भन्ने विषयमा त्यहाँ केही सरसल्लाह छलफल पनि भइरहेको छ भन्ने पनि सुनिएको छ। र मैले के अनुरोध गर्न चाहन्छु भने विशेष गरी यो कामको थालनी गर्नुहुने र आर्थिक पुरस्कार प्रदान गरिदिनु हुने विनेश भान्जालाई चाहिँ म के अनुरोध पनि गर्न चाहन्छु भने तपाईँले प्रदान गर्नुभएको जुन आर्थिक पुरस्कार जसले प्राप्त गरिसक्नु भएको छ त्यो विद्यार्थीहरूसँग तपाईँले सामाजिक सञ्जालमा पनि जोडेर केही केही आफ्नो कुराहरू राख्दै गर्नुहोला, किनकि तपाईँले राखेको कुराहरू पक्कै पनि उहाँले मनमा लिनुहुनेछ भन्ने पनि लागेको छ। किनकि यहाँबाट लिएको कुराहरू हामीले केही यसलाई हाम्रो भविष्य निर्माणमा हामीले हेलचेक्रै गर्नु हुँदैन भन्ने पनि लाग्न सक्छ। तपाईँलाई मैले यही रिक्वेस्ट गरेँ, सामाजिक सञ्जाल अहिले सबै विद्यार्थी भाइ बहिनीहरूले कतिपय यहाँ अध्ययनरत छात्र छात्राले पनि प्रयोग गर्नुभएको होला। जब कलेजतर्फ लाग्नेहरूले पक्कै पनि उहाँहरूको साथसाथमा मोबाइल छ, तपाईँले बेला बखत सामाजिक सञ्जालमा जोडेर पनि त्यो कुराहरू पनि के कस्तो भइरहेछ भनेर पनि उहाँ के अरे ती छात्रासँग तपाईँ जोडेर केही कुराहरू राख्नु होला भन्ने अनुरोध गर्न चाहन्छु। र धेरै कुराहरू के राख्नु होइन, हाम्रो विशेष कुराहरू दिनेश भान्जाले भनिसक्नुभयो र बाँकी कुराहरू हाम्रा केही शिक्षकहरूसँग र विद्यालय अध्यक्षसँग पनि आउनेछ। अहिले छोटकरीमा मेरो भनाइलाई यही अन्त्य गर्न चाहन्छु। नमस्कार सम्पूर्ण।